सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
कर फर्स्युट आयोगले करोड बढी ग्राहक भएको र वार्षिक करिब 20 अर्ब रुपैयाँ नाफा गर्ने दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई पनि छुट दिएको भेटिएको छ। विवादास्पद कर फर्स्युट आयोगले एनसेललाई करिब 54 करोड रुपैयाँ कर छुट दिएको हो। टाट पल्टिएको कर असुल उपर हुन नसक्ने र दुर्घटनाजन्य कारणले आर्थिक क्षति बेहोरेको अवस्थामा मात्र दिइने छुट एनसेललाई दिएको हो। आन्तरिक राजस्व विभाग स्रोतबाट कान्तिपुरलाई प्राप्त आयोगको प्रतिवेदन अनुसार 3 वर्षको राजस्व व्यवस्थापनका क्रममा 1 अर्ब 44 रुपैयाँ निर्धारण भएको करमा 90 करोड रुपैयाँ मात्रै असुल्ने निर्णय गरी 54 करोड रुपैयाँ छुट दिएको हो। आयोगको प्रतिवेदन अनुसार ठूला करदाता कार्यालयले एनसेललाई आर्थिक वर्ष 2064-65 देखि 66-67 सम्म आयकर, मूल्य अभिवृद्धि कर र अग्रिम कर शीर्षकमा निर्धारण गरेको कर आयोगले छुट दिएको हो। यसरी कर छुट दिँदा कुनै आधार र कारण खुलाइएको छैन, जबकि यो कम्पनी कुनै पनि हिसाबले रुग्ण, टाट पल्टिएको, नीतिगत तथा प्राकृतिक कारणले कुनै दुर्घटनामा पनि आर्थिक क्षति बेहोरेको कम्पनी होइन। एनसेलले आर्थिक वर्ष 2068-69 र 69-70मा क्रमशः 20 अर्ब 6 करोड र 19 अर्ब 61 करोड रुपैयाँ नाफा गरेको थियो। त्यसअघिको वर्षमा पनि नाफा कमाउन सफल भई एनसेलले आर्थिक वर्ष 2067-68मा 80% सेयर अन्तर्गतको लाभांश कर विदेश पनि लगिसकेको छ।
वाणिज्य बैंकहरूले निकट भविष्यमा स्थानीय तहमा झण्डै 400 शाखा खोल्नुपर्ने भएको छ। सरकारले प्रत्येक स्थानीय तहमा वाणिज्य बैंकहरूको कम्तीमा एउटा शाखा रहनुपर्ने नीति ल्याएपछि ठूलो मात्रामा शाखा विस्तार हुन लागेको हो। आर्थिक वर्ष 74-75 को बजेट मार्फत सरकारले 444 वटा स्थानीय निकायमा वाणिज्य बैंकको कम्तीमा एउटा शाखा पुर्याउने घोषणा गरिसकेको छ। सोही शाखा मार्फत स्थानीय तहका सबै सरकारी कारोबार र केन्द्रबाट आउने रकम वितरण गर्ने योजना छ। राष्ट्र बैंकका अनुसार कुल 744 स्थानीय तहमध्ये करिब 350 वटामा वाणिज्य बैंकहरूका शाखा पुगिसकेका छन्। बाँकी करिब 400मा नयाँ शाखा खोल्नुपर्ने भएकाले त्यसका लागि गृह कार्य सुरु भइसकेको राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले बताउनुभयो।
सरकारले उपभोक्ता ठगी गर्ने 133 व्यवसायीलाई कारबाहीको दायरामा ल्याएको छ। कारबाहीको दायरामा परेकाहरूमा मासु पसल, फार्मेसी, पेट्रोल पम्प र सवारी साधन सञ्चालक रहेका छन्। यसमा सवारी साधन मात्रै 121वटा रहेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। संरक्षण विभागको संयोजकत्वमा सातायता जारी विशेष अनुगमनमा 8 फर्ममा सिलबन्दी र 4वटामा कारोबार रोका गरिएको छ। विभागका महानिर्देशक कुमार दाहालका अनुसार सातायता 453 व्यावसायिक फर्ममा अनुगमन गरिएको छ। तीमध्ये सबैभन्दा बढी कैफियत फेला परेको 12 फर्मलाई सिलबन्दी कारोबार रोका गरेको उहाँले बताउनुभयो। सिलबन्दी र कारोबार रोका गरेको फर्मले कैफियत सुधार तथा कानूनी प्रक्रिया पूरा गरेर 3 देखि 7 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। केही फर्मलाई भने सार्वजनिक अपराध अन्तर्गत कारबाहीको तयारी भएको उहाँले बताउनुभयो। 23 गतेबाट सुरु विशेष अनुगमनमा 20वटा दुग्ध तथा खानेपानी व्यवसाय, 45 माछा मासु पसल तथा बधशाला, 53 औषधि फार्मेसी तथा स्वास्थ्य क्लिनिक, 70 होटल मिठाई तथा खाद्य, 18 पेट्रोलियम पदार्थ, ग्यास तथा निर्माण सामग्री र 247 यातायात क्षेत्रमा अनुगमन गरेको थियो। त्यस क्रममा बढी कैफियत भेटिएको 12 व्यावसायिक फर्ममा सिलबन्दी कारोबार रोका गरेको हो। 7 दिनमा बिग्रेको 472 किलो माछा मासु नष्ट गरेको जनाएको छ।
नागरिक लगानी कोषसँगको सम्झौतापछि नेपाल एयरलाइन्सलाई दुई ठूला जहाज किन्न रकम जुटेको छ। निगमले नागरिक लगानीसँग पनि सोमबार 12 अर्ब रुपैयाँको ऋण सम्झौता गरेको छ। यसले आइतबार कर्मचारी सञ्चय कोषसँग 12 अर्ब रुपैयाँको ऋण सम्झौता गरेको थियो। निगमले एयरबसको वाइड बडी A320-200 सिरिजका दुईवटा जहाज किन्न सो रकम जुटाएको हो। निगमका तर्फबाट मैले र नागरिक लगानीकर्ताका तर्फबाट कार्यकारी निर्देशक रामकृष्ण पोखरेलले ऋण सम्झौता गर्यो। निगमका महाप्रबन्धक सुगत रत्न कंशकारले भन्नुभयो। उहाँका अनुसार व्हाइट बडी नेपाल ल्याएर व्यवसायिक उडान नगर्दासम्म दुवै संस्थाले निगमसँग 9% ब्याज लिनेछन्।
व्यापारीहरूले ससेजमा अखाद्य मासु र रसायन मिसावट गरेको फेला परेको छ। आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभागको संयोजकत्वमा पशु सेवा विभाग, प्रहरी, उपभोक्ता कर्मी र संचारकर्मी सहितको संयुक्त अनुगमन टोलीले ससेज, मसला र अन्य मासुजन्य पदार्थमा सोडियम नाइट्रेट मिसावट गरेको फेला पारेको हो। माछा मासु बचाला तथा पसल अनुगमन टोली संयोजक लोकबहादुर कार्कीले भन्नुभयो, ससेज मसला बिग्रने डरले सो रसायन मिसावट गरेको पाइयो। ससेज बनाउँदा सडेको मासु समेत प्रयोग गरेको पाइएकाले सगरमाथा मिट प्रोडक्टलाई सिलबन्दी गरेका छौं। चिकन बफ ससेजको नाममा सोयाबिन मस्यौरा पनि मिसावट गरेको पाइएको छ। सञ्चालक स्वयंको जिम्मामा रहने गरी हाललाई सिलबन्दी गरेको जनाएको छ। ससेजमा प्रयोग गरिएका रसायनको बट्टामा खतराको संकेत लेखिएको समेत भेटिएको छ। जानकारहरूका अनुसार यस्ता रसायनको अत्याधिक प्रयोगले आन्द्राको क्यान्सर हुन सक्छ।
भारतले वस्तु तथा सेवा सम्बन्धी कर जीएसटीलाई आगामी जुलाईदेखि कार्यान्वयनमा ल्याउने भएपछि त्यसले नेपालको समग्र अर्थतन्त्रमा पर्न सक्ने असरका सम्बन्धमा अध्ययन थालिएको छ। यसले नेपालको व्यापार र वाणिज्यको क्षेत्रमा पार्ने प्रभावका बारेमा आफूहरूलाई स्पष्ट र यकिन जानकारी नभए पनि सम्भावित असरको बारेमा अध्ययन थालिएको अधिकारीहरूले बताएका छन्। दिल्ली स्थित नेपाली दूतावासले जीएसटीको बारेमा प्रारम्भिक अध्ययन गरेर नेपालको व्यापार तथा वाणिज्यमा पार्न सक्ने असरका सम्बन्धमा विस्तृतमा अध्ययन गरी जानकारी दिन परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। तीनवटै सरकारी निकायहरूले यसबारेमा विस्तृतमा अध्ययन गरी छिट्टै जानकारी गराउने र त्यसैको आधारमा भारतीय पक्षसँग कुराकानी हुनेछ। भारतीय पक्षले पनि सो ऐनको कार्यान्वयन गरेपछि पर्न सक्ने असरका सम्बन्धमा के गर्न सकिन्छ भन्ने विषयमा नेपालसँग प्रतिक्रिया मागेको छ। दिल्लीस्थित नेपाली दूतावासका मिनिस्टर इकोनोमिक कृष्ण हरि पुष्करले यस विषयमा भारतको सम्बन्धित निकायहरूसँग औपचारिक तथा अनौपचारिक तहमा कुराकानी भइरहेको बताउनुभयो। खुला सिमाना र दुई देशको बीचमा रहेको व्यापारिक सम्बन्धका कारण केही असर पर्न सक्ने देखिएको छ। सो करका कारण दुई देशको बीचमा रहेको आयात तथा निर्यातमा केही समस्या आइपर्न सक्ने आकलन गरिएको छ, तर त्यसको विस्तृत विवरण भने तयार भइसकेको छैन। त्यसैले आगामी 2 हप्तामा नै त्यसको अध्ययन गरेर सम्भावित व्यवधानहरूलाई हटाउन पर्ने आवश्यकता देखिन्छ। विशेषतः नेपालको झण्डै 2/3 आयात भारतबाट नै हुने भएकाले भारतमा हुने सानो नीतिगत परिवर्तनले समेत नेपाललाई असर गर्ने गर्दछ।
साल ट्रेडिङले आयात गरेको चिनी सीमावर्ती वीरगञ्जमा 78.5 र उपत्यकामा 82.5 रुपियाँमा खुद्रा बिक्री गरिरहेको छ। निजी चिनी उद्योगीले 85 देखि 90 रुपियाँमा बेचिरहेका छन्। सरकारी चिनीसँग प्रतिस्पर्धा गर्न गाह्रो परेपछि उनीहरूले साल ट्रेडिङको मूल्य पनि बढाउन दबाब दिएका छन्। निजीको मनोमानी बढेपछि सरकारले ट्रेडिङलाई चिनी आयात गरेर सस्तोमा बेच्न अनुमति दिएको हो। त्यसबाट चेपुवामा परेका उद्योगीले तत्काल मूल्य बढाउन वा आफूसँग भएको चिनी बढी मूल्यमा किनिदिन सरकारलाई दबाब दिएका छन्। चिनीको विषयमा व्यवसायी र मन्त्रालयका अधिकारीबीच छलफल भएको मन्त्रालयका एक अधिकारीले जानकारी दिए। ट्रेडिङसँग पर्याप्त मौजदात नहुँदा बजारमा चिनीको मूल्य ह्वात्तै बढेको थियो। मूल्य करिब 100 रुपियाँसम्म पुगेको थियो। व्यवसायीले पनि मौजदात करिब 50,000 टन मात्रै भएको बताउँदै आएका थिए। त्यसैलाई ध्यान दिएर मन्त्री परिषद बैठकले 50,000 टन आयात गर्न स्वीकृति दिएको थियो। त्यससँगै मूल्य झरेको हो। हाल खुद्रा व्यापारीले 85 देखि 90 रुपियाँ लिँदै आएका छन्। ट्रेडिङका प्रवक्ता पंकज जोशीका अनुसार जेठमा 7,500 टन आयात भइसकेको छ। सरकारले तोकेको कोटा 4 महिनाभित्र ल्याइसकिनेछ।
86 मेगावाट क्षमताको सोलु खोला दुधकोशी जलविद्युत आयोजना निर्माण इटालीका कम्पनी सीएमसी रेभेन्नाले गर्ने भएको छ। साहस ऊर्जाले अघि बढाउन लागेको सो आयोजनाको ठेक्का सम्झौता रेभेन्नासँग शुक्रबार भइसकेको छ। 100% स्वदेशी लगानी रहेको आयोजना निजी क्षेत्रले अघि बढाएको हो। 2077 असोज 10 गते वृहत उत्पादनको लक्ष्य यो आयोजनाले लिएको छ। सम्झौतापछि कम्पनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो आयोजनाबाट उत्पादन हुने विद्युत सोलु करिडोर अन्तर्गत तिङला सब स्टेशनमा जोडिनेछ। 11 अर्ब 86 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा स्वदेशी बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्नेछन्। यसमा 27% इक्विटी र 73% ऋण लगानी हुनेछ। नेपाल इन्भेस्टमेन्ट बैंकको नेतृत्वमा 11 बैंक तथा वित्तीय संस्थाले सहवित्तीयकरणमा लगानी गर्ने जनाइएको छ। आयोजनाले सर्वसाधारणका लागि 20% सेयर निष्कासन गर्ने जनाएको छ। सोलु र दुधकोशी नदीको संगममा निर्माण हुने आयोजनाका लागि 40 मिटरको बाँध र 4.5 किलोमिटरको टनेल निर्माण हुनेछ।
साताभरका प्रमुख आर्थिक समाचारपछि कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचार।
झण्डै एक महिना यता वर्षा नहुँदा रामेछापको दक्षिणी भेगमा बालीनाली सुकेका छन्। जेठको पहिलो साता पानी परे यता फेरि यस क्षेत्रमा पानी परेको छैन। धोबीभन्दा दक्षिणतर्फ महाभारतसँग जोडिएका क्षेत्रमा सुक्खाले जनजीवन प्रभावित भएको छ। हजारौं लगानी गरेर आकाशे पानीको भरमा गरिने खेती सुकेपछि किसानहरू निराश छन्। तिलपुङका राजकुमार बोहराले भन्नुभयो, बर्बाद भो, यस्तो त यसअघि कहिल्यै भएको थिएन। धेरै क्षेत्रमा धानको बिउ राख्ने चटारोमा किसान छन्, तर पानी परेको छैन। पाखो खेतका लागि धानको बिउ राख्नै पाइएन। बोहराले भन्नुभयो, पानी पर्ला र भल छेकेर लगाउला भनेको आकाश हेर्दैमा दिन बित्यो। साँगोटारदेखि राकाथुमसम्मको क्षेत्र बढी सुक्खा भएका छन्। बालीनाली सुकेका मात्र होइन, स्थानीय बासिन्दालाई पानीको समेत सास्ती हुन थालेको छ। कतिपय स्थानमा ट्र्याक्टरमा बोकाएर पानीको प्रयोग हुन थालेको छ। खानेपानीका लागि पक्करबास, रामपुर, भेरपानी जस्ता स्थानमा कोशीको पानी बोकाउने गरिएको छ। पानीको अभावमा पुनर्निर्माणको काम समेत प्रभावित हुँदै आएको स्थानीयले जनाएका छन्। अघिल्ला वर्षहरूमा उत्तरी क्षेत्रमा बढी वर्षा हुने गरेको अनुभव संगालेका गुप्तेश्वरका वडा अध्यक्ष कृष्ण बहादुर सुनुवार भन्नुहुन्छ, चर्को घाम लागेको छ, उत्तरी क्षेत्रमा पनि त्यति पानी परेको छैन। बढी वर्षा भएका कारण वैशाखदेखि नै सडक बन्द हुने रामेछापको सो क्षेत्रमा अहिलेसम्म सडक हिलो भएका छैनन्। केही दिन पानी परेको थियो, अहिले छैन, ठोसेका भुवन बहादुर कार्कीले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालय रामेछापले सुक्खाका कारण पाखोबारीमा लगाइएको खाद्य बालीको उत्पादन प्रभावित हुने जनाएको छ। वरिष्ठ जिल्ला कृषि विकास अधिकृत राजेन्द्र मल्लका अनुसार एक सातासम्म पानी परेन भने जिल्लाको उत्पादनमा प्रतिकूल प्रभाव पार्ने अवस्था छ।
रोपाई गर्ने समयमा लगातार 2 वर्ष परेको खडेरीले आहत भएका बझाङका किसानहरूले भने यो वर्ष समयमै रोपाई गर्न थालेका छन्। वैशाखको पहिलो साताबाट नै सुरु भएको वर्षातका कारण समयमै रोपाई गर्न सजिलो भएको हो। रोपाई सुरु भएसँगै यहाँका बालकदेखि वृद्धासम्म सबै व्यस्त देखिन्छन्। जिल्लाका विभिन्न जिउला धान फल्ने फाटहरूमा गोरुले खेत साउँदै गरेको, रोपाहारहरूले गीत गाउँदै धान रोप्दै गरेको र हिलो खेल्दै गरेका रमाइला दृश्यहरू जताततै देखिन थालेका छन्। समयमै वर्षात भएपछि आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने बाध्यतामा रहेका किसानहरू खुसी भएका हुन्। गत 2 वर्षमा परेको खडेरीका कारण समयमै रोपाई गर्न नपाएको र उत्पादन पनि निकै घटेको बताउँदै बीचगडाका किसान नन्दलाल भण्डारीले भन्नुभयो, 2 वर्षपछि बल्ल समयमा रोप्न पायो, यो वर्ष उब्जनी पनि ठिकै होला भन्ने आशा छ। बझाङ जिल्लामा 7000 हेक्टर भन्दा बढी क्षेत्रफलमा धान खेती गरिन्छ। जिल्ला कृषि विकास कार्यालय बझाङको तथ्याङ्क अनुसार बझाङको कुल खेती योग्य जमिनको लगभग 60% भूभागमा सिंचाई सुविधा पुगेको छ। कागजमा 60% देखिए पनि आधाभन्दा बढी भूभागमा अझै पनि आकाशे पानीकै भरमा खेतीपाती हुने गरेको राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष रामप्रसाद जोशीले बताउनुभयो।
पूर्वमा बर्खे धान रोपाईलाई अनुदानको रासायनिक मल पर्याप्त रहेको कृषि सामग्री कम्पनीले जनाएको छ। कम्पनीका अनुसार युरिया, डीएपी र पोटास मल आवश्यकता अनुसार मौजदात रहेको छ। पूर्वमा धान रोप्ने सिजनका लागि 9642 टन युरिया, 8428 टन डीएपी र 566 टन पोटास मल आवश्यक पर्छ। कम्पनीले चाहिने जति अनुदानको रासायनिक मल मौजदात रहेको दावी गरेको छ। सरकारले 2055 सालदेखि किसानलाई रासायनिक मलमा अनुदान दिँदै आएको छ। किसानले प्रति बोरा डीएपीमा 694 रुपैयाँ र युरियामा प्रति बोरा 910 रुपैयाँ अनुदान पाउँछन्। एक बोरा डीएपीको मूल्य 2944 रुपैयाँ पर्छ। त्यसमा अनुदान रकम कटाएर किसानले 2250 रुपैयाँमा पाउँछन्। त्यसैगरी 1810 रुपैयाँ प्रति बोरा मूल्य पर्ने युरिया किसानले 900 रुपैयाँमा पाउँछन्। सरकारले चालु आर्थिक वर्षमा रासायनिक मलमा करिब 6 अर्ब रुपैयाँ अनुदान दिँदै आएको छ। कम्पनीसँग हाल 3210 टन युरिया, 4232 टन डीएपी र 2501 टन पोटास मौजदात छ। अधिकृत गणेश ढकालका अनुसार 7500 टन युरिया, 5000 टन डीएपी एक साताभित्रमा आइपुग्ने स्थितिमा छ।
सर्लाही पेडारीका माछा पालन व्यवसायी अफजल हुसेनले सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार प्राप्त गरेको छ। कृषि विकास मन्त्रालयले उनलाई पुरस्कार स्वरूप 2 लाख रुपैयाँ र प्रशंसा पत्र प्रदान गरेको हो। हुसेनले 6.5 हेक्टर क्षेत्रफलमा पंगास यस जातका माछा पालन गर्दै आएका छन्। वार्षिक 200 टन माछा उत्पादन गर्ने उनले माछा पालनबाटै वार्षिक 3 करोड़ आमदानी गर्ने गर्छन्। उनले प्रति हेक्टरमा बढीमा 90 टनसम्म माछा उत्पादन गर्छन्। बरफमा आउने भारतीय बासी माछालाई प्रतिस्थापन गरेका उनले यस क्षेत्रमा 2 करोड 25 लाख लगानी गर्न भ्याइसकेको बताए। फर्ममा रहेको स्रोत साधन, स्थानीय समुदायमा योगदान, उत्पादन स्थिति, रोजगारी सृजनाको स्थिति, आर्थिक लगानी, व्यवसायको दिगोपना लगायतका 10वटा मापदण्डका आधारमा पुरस्कारका लागि उनलाई छनौट गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै 1 लाख रुपैयाँ राशि भएको उत्कृष्ट राष्ट्रपति किसानको पुरस्कार 4 जनालाई प्रदान गरिएको छ।
साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कतारमा भएको पछिल्लो घटनाक्रमबारे र त्यसको नेपालमा पर्ने प्रभावबारे कतारका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्रसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। साथै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। आतंकवादलाई सघाएको आरोपमा साउदी अरब, बहराइन, संयुक्त अरब एमिरेट्स UAE, Yemen, Libya, Maldives र इजिप्टले कतारसँगको सबैखाले कूटनीतिक सम्बन्ध तोडेका छन्। आतंकवादलाई सहयोग गरेको आरोपमा कतारसँगको कूटनीतिक सम्बन्ध तोडेका राष्ट्रले सीमा, सामुद्रिक र हवाई बन्देज समेत लगाएका छन्। कूटनीतिक बन्देज कतारमा लागेको छ, तर ठूलो चिन्ता नेपाल र नेपालीमा छ। कारण हो कतारमा रहेका 4 लाख भन्दा बढी श्रमिकको भविष्य। कतार नेपालले रेमिटेन्स भित्राउने महत्त्वपूर्ण स्रोत भएको देश पनि हो। गत वर्ष कतारबाट मात्रै 1 खर्ब 70 अर्ब रुपैयाँ बराबरको रेमिटेन्स नेपाल भित्रिएको थियो। कतारको पछिल्लो घटनाक्रमले नेपालमा कस्तो प्रभाव पर्छ भनी हामीले कतारका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्रलाई सोधेका थियौँ।
मनोवैज्ञानिक त्रास छ, तर कतारमा कार्यरत कामदारहरूको परिवारमा जति त्रास छ त्यति त्रास कतारमा काम गर्ने नेपाली कामदारहरूमा छैन। उनीहरूसँग मेरो पनि कुराकानी भइराखेको हुन्छ, उनीहरू त्रसित छैनन्, किनभने कतार सरकारसँग खाद्य सामग्रीको पर्याप्त भण्डार, खास गरेर यो सागसब्जी, फलफुल, दुध, अन्डा, दही इत्यादि साउदीबाट आयात गरिन्थ्यो, जसको उसले वैकल्पिक व्यवस्था गरिसकेको छ। इरान, लेबनान, अल्जेरिया र टर्कीबाट, लेबनान, अल्जेरिया, इरान र टर्कीबाट उसले दैनिक उपभोगका सामानहरू आयात गर्न थालिसकेको छ। त्यस उसले कतारमा कार्यरत जुन नेपाली कामदारहरू छन् वा आप्रवासी कामदारहरू छन्, उनीहरूको दैनिक जनजीवनमा कुनै प्रकारको प्रतिकूल असर पर्ने अवस्था देखिँदैन।
40% चाहिँ व्यापार साउदीसँग रहेछ कतारको, तर कतारको विकल्पमा अन्य देशबाट सधैँ किनेर खाना परिरहेर कूटनीतिक बन्देज चाहिँ रहिरह्यो भने त दीर्घकालमा त यसले प्रभाव पार्ला नि।
जुन प्रकारको नाकाबन्दी गरिएको छ, हवाई मार्ग, स्थल मार्ग, जलमार्ग नाकाबन्दी गरिएको हो, यो इन्टरनेसनल लको विरुद्धमा छ, ह्युम्यानिटेरियन लको पनि विरुद्धमा। त्यस कारणले यो धेरै दिनसम्म जाँदैन। अन्तर्राष्ट्रिय दबाव उसले खेप्नु परिराखेको छ नाकाबन्दी गर्ने मुलुकहरूले।
4 लाख भन्दा बढी नेपाली श्रमिकहरू अहिले कतारमा कार्यरत छन्। गत वर्ष नेपालमा 1 खर्ब 70 अर्ब रुपियाँ हाराहारीमा रेमिट्यान्स चाहिँ कतारबाट औपचारिक माध्यमबाट मात्रै भित्रिएको रहेछ। अझ भनौँ समग्र रेमिट्यान्सको 1/3 हिस्सा चाहिँ कतारले ओगट्ने रहेछ। यसले नेपालको अर्थतन्त्रमा त केही प्रभाव पार्छ होला नि, जस्तो त्यहाँ रोजगारीमा केही तलमाथि हुने बित्तिकै।
रोजगारीमा तलमाथि पर्दैन, किनभने कन्स्ट्रक्सन मेटेरियल जुन छ त्यो छिमेकी मुलुकहरूबाट आयात गर्ने गरेको होइन कतारले। खाद्य पदार्थहरू साउदी अरेबियाबाट र केही युएईबाट उसले आयात गर्ने गरेको हो। उसको कुल आयातको 6.7% साउदी अरेबियाबाट छ र 4.5% युएईबाट छ। त्यस प्रकार छिमेकी मुलुकहरूबाट उसको कुल आयातको 11.2% मात्रै छ। कन्स्ट्रक्सन मेटेरियलहरू उसले फ्रान्सबाट, जापानबाट, युएसएबाट, जर्मनीबाट, युकेबाट, इटलीबाट आयात गर्ने गरेको हो। त्यस कारणले हाम्रा जति पनि नेपाली कामदारहरू छन् सबै कन्स्ट्रक्सन सेक्टरमा छन्। कन्स्ट्रक्सन सेक्टर त्यो कन्स्ट्रक्सन मेटेरियल्सको आयातमा कुनै प्रकारको समस्या छैन। यति मात्रै हो कि उसको अब जुन अल्टरनेटिभ रुट छ त्यो अलि एक्सपेन्सिभ हो, जुन रुटबाट उसले गल्फ किन पर्सियन गल्फ र इरानको मार्ग फलो गरेको हो।
तपाईँले यसो भनिरहँदाखेरि नेपालमा रहेका सरोकारवालाले चाहिँ नेपालमा यसले दीर्घकालीन प्रभाव पार्नेवाला छ, समयमा सरकारले सोचेन भने यसले चाहिँ असर पार्छ भन्ने भनाइ पनि बाक्लै छ नेपालमा।
छ। अब मनोवैज्ञानिक त्रास त छ, तर साउदी अरेबिया, युएई, बहराइन आतंकवादी मुलुकहरू होइनन्। यिनीहरू पनि संयुक्त राष्ट्र सङ्घका मेम्बर कन्ट्रीहरू हुन्। 193 मध्ये यिनीहरू पनि हुन्। यिनीहरू पनि व्यवस्था गरेर संयुक्त राष्ट्र सङ्घलाई व्यवस्था गरेर जान सक्दैनन्। अब 5वटा पर्मानेन्ट मेम्बरहरू छन् युएनओको सेक्युरिटी काउन्सिलमा, USA, UK, Russia, France, China.
हजुर।
अब स्वयं युएसए को 11,000 सैनिक छन् कतारमा, युके को नागरिक छन् 25,000,
टर्कीले पनि पठाउने तयारी गरिरहेको रहेछ।
होइन, रसियाको 2,000 छन्, फ्रान्सको 5,000 छन्, चाइनाको 10,000 छन्। र यी सेक्युरिटी काउन्सिलका पर्मानेन्ट मेम्बर कन्ट्रीहरू जुन छन् त्यसमध्ये दुईटाले मुख खोली पनि सकेका छन्, युएसको प्रेसिडेन्ट र फरेन सेक्रेटरीले र रसियाको फरेन मिनिस्टरले, कि यो छिटोभन्दा छिटो नाकाबन्दी खोल्नु पर्दछ। स्वयं नाकाबन्दी गर्ने मुलुक मध्येको जुन इजिप्ट हो उसका 2 लाख नागरिक छन् कतारमा, उसले त फिर्ता लगिराखेको छैन।
मनोवैज्ञानिक त्रास त छ पक्कै पनि। कतारमा रहेका नेपाली श्रमिकका आफन्त जो नेपालमा हुनुहुन्छ उहाँहरूमा बढी चिन्ता छ। वैदेशिक रोजगार विभागबाट कतारमा जाने चाहिँ अब यो घटना भइसकेपछि जम्मा 25 जनाले मात्रै श्रम स्वीकृति लिएको हामीले थाहा पायौँ। त्यसभन्दा अगाडि चाहिँ 350 को हाराहारीमा नेपाली कामदार चाहिँ दैनिक कतार जाने गरेका रहेछन्। यस्तो मनोवैज्ञानिक त्रासबाट बस्न चाहिँ के गर्ने हो?
अब जो त्यहाँ कार्यरत छन् उनीहरूलाई मलाई लाग्छ कि समस्या छैन। अलरेडी उनीहरूको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भइसकेको छ, कन्ट्र्याक्ट अनुसारको तलब उनले पाउने हुन्। तर नयाँ जुन भिसा आएको छ उनीहरूलाई को श्रम स्वीकृति हाम्रो सरकारले रोक्नु पर्दछ। जबसम्म यो कूटनैतिक सङ्कटको निवारण हुँदैन तबसम्म नयाँ श्रम स्वीकृतिमा प्रतिबन्ध लाउनु पर्छ हाम्रो सरकारले। जसको त्यहाँ
4 लाखभन्दा बढी नेपाली नागरिक एकैचोटि नेपाल आइदियो भने त त्यो त अब थेग्न पनि त गाह्रो होला नि रोजगारीको हिसाबले।
मतलब जुन हाम्रा 3.5 लाख छन् त्यहाँ, उनीहरूको फिर्ता आउने सम्भावना म देख्दिनँ। त्यो बाध्यता छैन उनीहरूलाई। यदि आउन चाहन्छन् आफ्नो कन्ट्र्याक्ट पिरियड पुरा गरेर भने अर्कै कुरा हो, तर उनीहरूलाई आउनुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुँदैन, त्यसको एक पैसो पनि सम्भावना छैन।
सुन्दै हुनुहुन्थ्यो कतारका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्रसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
सिजी फुड्सले नयाँ उत्पादन सिज स्टिक्स बजारमा ल्याएको छ। यो चेदार चिजबाट तयार पारिएको र यसमा धेरै चिज रहेका यसको स्वाद बजारमा उपलब्ध अन्य स्न्याक्सहरू भन्दा भिन्न रहेको दावी कम्पनीको छ। 30 ग्राम तौलमा रहेको चिज स्टिक्सको उपभोक्ता मूल्य प्रति प्याकेट 20 रुपैयाँ रहेको जारी विज्ञप्तिमा उल्लेख छ।
एङ्कर इलेक्ट्रिकल्सले पेन्टा मोडुलरका भ्यालु प्लस स्विचहरू नेपाली बजारमा भित्राएको छ। आकर्षक डिजाइन भएको युरिया ब्याकपिस जस्तो बलियो तथा सुरक्षित विशेषता भएको यो स्विच आगो प्रतिरोधात्मक समेत रहेको दावी कम्पनीको छ। परिष्कृत सुरक्षित विशेषता रहेको पेन्टा मोडुलर सिरिज नेपाली बजारको लागि उपयुक्त साबित हुने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
जियोनीले A1 series अन्तर्गत A1 light model बजारमा ल्याउँदैछ। A1 light एउटा पूर्ण सेल्फी एक्सपिरियन्स र अधिक लामो ब्याट्री लाइफ भएको अत्यन्त रुचाइने सेलफोन भएको जारी विज्ञप्तिमा उल्लेख छ। कम्पनीले यसको मूल्य 26,999 रुपैयाँ निर्धारण गरेको जनाएको छ। यसमा फ्ल्यास सहितको 20 मेगापिक्सल सेल्फी क्यामेरा जडित छ, जुन सेल्फी मोह भएकाहरूलाई उपयुक्त हुने कम्पनीको दावी छ।
हवस् त, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी अनिल र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।